शक्ति छ जसको कुनै विचार छैन, जसको कुनै दृष्टिकोण छैन, जसको कुनै राजनीतिक आस्था छैन, उसको खालि सत्ता मात्रै उसको केन्द्रबिन्दुमा रहेको छ, जसका विभिन्न किसिमका आरोप र प्रत्यारोपहरूबाट गुज्रिएको छ, जसले शक्तिमा यस्ता व्यक्तिहरू छन् जहाँ मेरो सर्वोच्च अदालत हाम्रो सिंहदरबार जल्दाखेरि एउटा दमकल पठाउन सकेन। ती शक्तिहरूबाट मुलुक बन्छ भन्ने कुरामा अब विश्वास गर्न सकिँदैन। त्यसैले आम नेपाली नागरिकहरूलाई म यही मञ्चबाट के निवेदन गर्छु भने अब यो मुलुकलाई मूलधार राजनीतिक शक्ति चाहिएको। त्यो मूलधार राजनीतिक शक्ति भनेको राप्रपा हो। मूलधार राजनीतिक शक्तिका केही विशेषता हुन्छन्। विशेषता भनेको आज यो मुलुकमा जम्मा तिनवटा शक्ति, एउटा शक्ति हिजोका ठुला भनाउँदा दलहरू, म नाम लिन चाहन्न, हामी सबैलाई थाहा छ, जसले मुलुक बर्बाद बनाए, त्यो शक्तिलाई रोज्ने कि अर्कोतिर ले देशभक्तिको विचार बोक्छ, अर्थात् ऊ राष्ट्रवादी हो। त्यो देशभक्ति र राष्ट्रवादी विचार राप्रपासँग छ। अर्को दोस्रो महत्त्वपूर्ण पिल्लर हो डेमोक्रेसी, अर्थात् त्यसमा पनि पार्टिसिपेटरी डेमोक्रेसी, नागरिकहरूको सहभागिता भएको लोकतन्त्र, सहभागितामूलक लोकतन्त्रको लागि राप्रपा आफ्नो जन्मकालदेखि नै लडेको छ। त्यसैले यो पिल्लरमा पनि राप्रपा दह्रोसँग अडिएको अवस्था छ। दोस्रो, तेस्रो राजनीतिको उद्देश्य नै नागरिकहरूको जीवनमा गुणात्मक परिवर्तन ल्याउने, शिक्षा, स्वास्थ्य जस्ता विषयहरूमा नागरिकहरूको पहुँच हुनुपर्छ। उनीहरूले जीवन त्यस बेला मात्रै गुणात्मक बन्छ जब क्वालिटी एजुकेसन पाउँछन्, क्वालिटी हेल्थ सर्भिस पाउँछन्। त्यो विषयमा पनि राप्रपा प्रष्ट छ। तेस्रो पिल्लर। चौथो पिल्लर के हो भन्दाखेरि हामीले हाम्रा छिमेकीहरू लगायत मित्र राष्ट्रहरूसँग सन्तुलित, रणनैतिक र सक्षम विदेश नीति अपनाउनु पर्दछ। चारटै कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रष्ट छ। त्यसैले यी चारटा पिलरमा अडिएको राजनीति मात्रै मुलुकको मूलधार राजनीति हुन सक्दछ। मूलधार राजनीति राप्रपामा हामीले भेट्यौँ। हामीसँग यी चारटा पिल्लर्सको बारेमा राप्रपा र हामी एक ठाउँ भएको हामीले महसुस गऱ्यौँ र अब मुलुक बचाउनको लागि पृथ्वी पथभन्दा ठुलो अर्को राजनीतिक विचार यो मुलुकमा छैन। पृथ्वी पथको बारेमा हामी सबैले बोलेका छौँ, हामी सबैले आफ्नो विचार व्यक्त गरेका छौँ, तर ती सबै व्यक्तिहरू हामी एक ठाउँमा छैनौँ, थिएनौँ, तर आज छौँ। अब यो क्रम बढ्छ। त्यसले म सम्पूर्ण नेपाली नागरिकहरू सबैलाई के निवेदन गर्न चाहन्छु भने यदि यो मुलुक बचाउनु छ भने, यदि यो मुलुकमा नागरिकहरूको जीवनमा गुणात्मक परिवर्तन ल्याउनु छ भने, यो मुलुकको समृद्धि गर्नु छ भने, यो मुलुकको अन्तर्राष्ट्रिय छवि बढाउनु छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा एकबद्ध भएर बिना शर्त निस्वार्थ हाम्रा आफ्ना कामले, हाम्रो आफ्नो क्षमताले, हाम्रो आफ्नो विवेकलाई प्रजातन्त्र पार्टीले, राष्ट्रिय प्रजातन्त्र पार्टीले मूल्याङ्कन गरेर हामीलाई यथोचित जिम्मेवारी दिने नै छ। त्यो जिम्मेवारी हामी वहन गर्न तयार हुने नै छौँ। त्यसैले प्रत्येक नेपाली नागरिकले बिना शर्त अब यो पार्टीमा आउनुको विकल्प छैन। त्यसैले पहिलो हाम्रो आवश्यकता, हामीले हाम्रो स्वार्थका लागि होइन, हामी जस्ता मान्छेहरूलाई हामीलाई राजनीति नगरे हुन्छ, हामी राजनीतिज्ञ पनि होइनौँ, हामीलाई मुलुक दुखेको छ। मुलुक दुखेको मुलुकलाई बचाउन सक्ने शक्तिको रूपमा, तेस्रो शक्तिको रूपमा, तेस्रो शक्ति भनेको तेस्रो स्थान भनेको होइन मैले, तेस्रो शक्ति भनेको पहिलो र दोस्रोले यो मुलुक बचाउन सक्दैनन्। अब त्यो मूलधार राजनीतिको शक्ति राप्रपालाई बनाउनका लागि राप्रपा बन्नुपर्दछ, राप्रपालाई त्यसमा साथ दिनुपर्दछ, सहयोग गर्नुपर्दछ भनेर हामी राप्रपामा आएका छौँ र आजदेखि म राप्रपाको एउटा साधारण सदस्य हुँ। त्यसैले म यो क्रममा आज हामीलाई यहाँ आउनका लागि हिजोको नेपाल नागरिक पार्टीका उपसभापति डाक्टर महेन्द्र जङ शाह, महामन्त्री पूजन गुरुङ लगायतका सबै साथीहरूले जसरी साथ दिनुभयो, जसरी सहयोग गर्नुभयो, मलाई त लागेको थियो मैले यो प्रस्ताव राख्दाखेरि मेरा साथीहरूले मान्लान् कि नमान्लान् वा विमति पो जनाउने हुन् कि, तर सबै साथीहरूको एकै स्वरमा हामी सबैले सहमति जनाउँ। त्यसको लागि म मेरा सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मुलुक निर्वाचनमा गएको छ। निर्वाचनको सन्दर्भमा यदि हामीले चुनाव बहिष्कार गर्ने, चुनावमा भाग नलिउँ भन्ने हो भने त्यो मत राष्ट्रवादी शक्तिले पाउँदैन। त्यो मत त्यो केही मुलुक बर्बाद गर्ने शक्ति, आज मुलुक बर्बाद गर्नलाई तत्पर भएको शक्तिले पाउँछ। त्यसको घाटा कसलाई हुन्छ भन्दाखेरि राप्रपालाई मात्रै होइन, मुलुकलाई घाटा हुन्छ। त्यसैले म राष्ट्रवादी सम्पूर्ण साथीहरूलाई के भन्छु भने निर्वाचन बहिष्कार नगरौँ, निर्वाचनमा भाग लिउँ र त्यो मत राप्रपामा जाहेर गर्नका लागि, राप्रपाका उम्मेद्वारलाई दिनका लागि, राप्रपालाई दिनका लागि आम मुलुकभरि नै, देशभरि नै हामी एक भएर प्रचार प्रसारमा लागौँ, जनमत तयार गरौँ र अबको मूलधार राजनीतिक शक्ति राप्रपालाई बनाउँ। यस्ता मान्छेहरू राष्ट्रिय प्रजातन्त्र पार्टीभन्दा अर्को पार्टीमा आबद्ध हुन सक्दैनौँ। यस विषयमा तपाईँले निर्णय गर्नुहोस्। म अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग म वार्ता गर्छु भन्नुभयो। मैले भने ठिक छ डाक्टर साहब, तपाईँको यो प्रस्ताव एकदमै राम्रो छ। हुन त मलाई कमल दाईले आजभन्दा 5 वर्ष अगाडि नै यो कुरा भन्नुभयो। त्यसैले यसको लागि आज यो वार्ता जसरी सफल भएको छ, यसमा विक्रम दाईको पनि ठुलो भूमिका छ। टिम वार्ता विक्रम दाईसँगै भएको थियो र त्यही नै हामीले सबै कुराहरू सेटल गरेका थियौँ। त्यसैले विक्रम दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ध्रुवबहादुर प्रधान दाईलाई मैले यहाँ देखिरहेको छैन, उहाँसँग पनि हाम्रो वार्ता भएको छ, उहाँले बहुतै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यसैले यो सिङ्गो प्रक्रियामा अन्तिममा हाम्रो महामन्त्रीज्यूले सम्पूर्ण, राजेन्द्रजीले यी सम्पूर्ण कुराहरूलाई अगाडि बढाउनु भएको छ। त्यसैले म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। म दुई तीनवटा प्रश्नमा आफ्ना दृष्टिकोण राख्न चाहन्छु। मैले एक दुई मिनट बेसी टाइम लिएँ पनि मलाई माफ गरिदिनु होला। हामी किन राष्ट्रिय प्रजातन्त्र पार्टीमा आयौँ, त्यसका पछाडिका केही महत्त्वपूर्ण कारणहरू छन्। आज मुलुकमा एकातिर सिंहदरबार जल्नु, सर्वोच्च अदालत जल्नु भनेको त्यो भवन मात्रै जल्नु होइन, हाम्रो मुलुकको गौरव जल्नु, मुलुकको अस्मिता जल्नु हो, हाम्रो मुलुकको सार्वभौम सत्तामाथिको प्रहार हो। आज मुलुक यो अवस्थामा पुग्दाखेरि हामी राष्ट्रवादीहरूले एउटाले अर्कोलाई आरोप मात्रै लगाउने, एउटाले अर्कोसँग मिल्न नसक्ने, एउटाले अर्कोलाई साथ नदिने, मुलुकको अस्मिता र सार्वभौम सत्ता नै बस्न नसक्ने अवस्थामा पुग्यो। हामी जस्ता नागरिकहरूले मात्रै यो कुराको अभिव्यक्ति दिँदाखेरि यसले एउटा निश्चित स्थानमा महत्त्व राख्थ्यो होला, तर महाराज धीराजले नै आज मुलुकको अस्मिता सङ्कटमा परेकोले हामी दुखी छौँ, चिन्तित छौँ भनेर जसरी महाराज धीराजको सन्देश आयो, त्यसले हामीलाई ज्यादै नै चिन्तित बनाएको छ। त्यसैले हामीले कर्तव्य बोध गऱ्यौँ। हामी एक्ला एक्लै बसेर खालि आलोचना गरेर यस समर्थन मात्रै गरेर पुग्दैन। अबको समय आलोचना र समर्थनको मात्रै समय होइन। अबको समय यो मुलुकको राष्ट्रवादी सम्पूर्ण शक्तिहरूलाई एक ठाउँमा ल्याउने, त्यो पार्टी, त्यो नेतृत्वलाई साथ दिने समय हो। त्यसैले हामीले बिना शर्त, हामी कुनै शर्तसहित राप्रपामा प्रवेश गरेका छैनौँ, एकीकरण गरेका छैनौँ, बिना शर्त हामीले प्रवेश गरेका छौँ। त्यसै हामी के भन्न चाहन्छौँ भने आज प्रत्येक नेपाली जो राष्ट्रवादी छ, जसलाई यो मुलुक दुखेको छ, जो देशभक्त छ, जसले यहाँका नागरिकहरूको जीवन स्तर गुणस्तरीय बन्नुपर्दछ भन्ने कुरोमा ऊ विश्वस्त छ, ती प्रत्येक नेपाली नागरिकहरू अब उहाँले निर्णय गर्ने बेला आयो। उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष आदरणीय राजेन्द्र लिङ्गदेनज्यू, आदरणीय कमल दाई, आदरणीय बुद्धिमान दाई, आदरणीय विक्रम दाई, मैले पुरै नाम भनिनँ, मैले आदरसहित दाई नै भने। मेरा अनन्य मित्र डाक्टर सुन्दर सिंह बोहरा, रविन्द्रजीको बारेमा अलिक पछि आउँछु किन हाम्रो छुट्टै कुरा छ। लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक रूपमा नमस्कार गर्न चाहन्छु। हामी आजदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्य भएका छौँ। यस उपलक्ष्यमा म आफूलाई नेपाली नागरिकको हैसियतमा मैले आफ्नो कर्तव्य वहन गरेको अनुभूति भएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित हुँदा म आफूलाई गौरवान्वित पनि ठानेको छु। यो सिङ्गो श्रृङ्खलालाई सुरु गर्ने आजभन्दा 5 वर्ष अगाडि बुद्धिमान दाईले सुरु गर्नुभएको थियो। बिचमा रविन्द्रजी र मैले धेरै काम गऱ्यौँ। रविन्द्रजी र मेरो छुट्टै प्रसङ्ग छ, हामी अनन्य मित्र पनि हौँ। र अहिलेको सन्दर्भमा चाहिँ डाक्टर सुन्दर सिंह बोहराले यसलाई अगाडि बढाउनु भयो। उहाँले नै मलाई गचगचाउनु भयो, डाक्टर साहब तपाईँ एक्लै बसेर केही पनि हुँदैन। अहिलेको मुलुकको सन्दर्भमा राष्ट्र र राष्ट्रियता खतरामा परेको छ, नागरिकहरूको जीवनमा आशा समाप्त भएको छ, हाम्रो सिङ्गो सार्वभौम सत्ता, हाम्रो अस्मिता, नेपालीहरूको धरोहर आज खतरामा परेको छ। त्यसैले तपाईँ हामी
प्रतिबद्ध राष्ट्रवादी विद्वान व्यक्ति हुनुहुन्छ। उहाँको र उहाँको साथमा आएका साथीहरूको सक्रियताबाट आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टी अझ सशक्त भएर अगाडि बढ्न सक्नेछ भन्ने पनि मैले विश्वास गरेको छु। डाक्टर सुन्दर सिंह बोहरासँग व्यक्तिगत रूपमा चिनजान घनिष्ठता नभए तापनि उहाँले विगतमा आफ्नै क्षेत्रबाट पनि राष्ट्रियताको अभियानलाई जुन योगदान पुर्याउनु भएको छ त्यो अत्यन्तै प्रशंसनीय छ र त्यो अभियान पनि यो राप्रपामा आबद्ध भएपछि एउटा बलियो शक्ति अवश्य पनि निर्माण हुनेछ। म व्यक्तिगत रूपमा उहाँहरू र उहाँहरूसँग आउनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। देश अहिले सङ्कटको भुमरीमा परेको छ।
62-63 को आन्दोलनपछि नेपाली जनताको प्रत्यक्ष अभिमत बिना नै लादिएको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको कारणले गर्दा अहिले नेपालको राष्ट्रियता कमजोर भएको छ, अर्थतन्त्र सङ्कटग्रस्त छ, भ्रष्टाचारको महारोगबाट देश आक्रान्त छ, बेरोजगारी समस्या विकराल भएको छ, बाह्य शक्तिहरूको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। यी सबै घटनाहरू र प्रवृत्तिको कारणले गर्दा मुलुकको राष्ट्रिय स्वाधीनतामा नै सङ्कट थपिँदै गएको छ। यही पृष्ठभूमिमा गत भदौ 23 र 24 गते आन्दोलन भयो जेनजी युवाहरूबाट। यद्यपि जेनजी युवाहरूको दुई दिने आन्दोलनले जुन सफलता हासिल गर्यो त्यसको पछाडि लामो पृष्ठभूमि छ, राष्ट्रवादीहरूको सङ्घर्षको पृष्ठभूमि। 2062-63 देखि निरन्तर रूपमा राष्ट्रवादी शक्ति, राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन सङ्घर्ष गर्दै आएको थियो, भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउनको निमित्त, त्यही सङ्घर्षले जागृत गरेको चेतना नै जेनजी आन्दोलनको जग हो। जुन सशक्त ढङ्गबाट जेनजी आन्दोलन भयो, विगतमा हामीले सफलता हासिल गर्न नसके तापनि त्यो जेनजी आन्दोलनले मुखरित गरेका मागहरू निरन्तर रूपमा राष्ट्रवादी शक्ति, राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाउँदै आएको सर्वविदित छ। जेनजी युवाहरूको आन्दोलन सकिने बित्तिकै आन्दोलन हाइज्याक भएको मात्र होइन, आन्दोलनले मुखरित गरेका एजेन्डाहरू समेत देशी विदेशी शक्तिहरूको चलखेलको कारणले गर्दा अपहरण हुन पुग्यो। अहिले जेनजी आन्दोलनले उठाएका मागहरू फेरि अलपत्र परेका छन् र विभिन्न बहानामा विभिन्न जुक्ति लगाएर त्यो आन्दोलन र त्यसले उठाएका मागहरूलाई दबाउने र फेरि त्यही भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरूको निरन्तरता दिने प्रपञ्च भइराखेको छ। यो अवस्थामा जेनजी युवाहरूले मुखरित गरेको मागहरूलाई पुरा गर्ने दायित्व अब डाक्टर सुरेन्द्र भण्डारीलाई म धेरै अगाडिदेखि राम्रोसँग चिन्दछु। उहाँको योग्यता, क्षमता र विद्वतासँग राम्रोसँग परिचित छु। उहाँ व्यक्तिगत रूपमा मलाई मनपर्ने मात्र होइन, असाध्यै लोभ लागेको मान्छे हो र यो अभियानमा सहभागी हुनको निमित्त धेरै अगाडिदेखि मैले प्रयास पनि गरेको हुँ र आज त्यो मूर्त रूप लिएको छ। यसले व्यक्तिगत रूपमा म अत्यन्तै खुसी र गौरवान्वित पनि छु। डाक्टर भण्डारी पेसाले वरिष्ठ अधिवक्ता, राजनीतिक आस्थाको हिसाबले मान्य राजेन्द्र लिङ्गदेनज्यू, पार्टीका आदरणीय उपाध्यक्षज्यूहरू, आजदेखि राप्रपा नेपालमा आबद्ध हुनुभएका, सरी, होइन, राप्रपा नेपाल त चाहिँ नि त्यो नेपाल बिना नेपालको नि राप्रपा हुन्छ। त्यो त भन्दाखेरि राप्रपा नेपाल भन्ने, राप्रपा भन्ने कानुनी रूपमा त्यो भने पनि त्यो के फरक पर्दैन। राप्रपामा आबद्ध हुनुभएका तत्कालीन नेपाल नागरिक पार्टीका अध्यक्ष डाक्टर सुरेन्द्र भण्डारीज्यू, यसै गरी राप्रपामा आबद्ध हुनुभएका नेपाल आवाज पार्टीका तत्कालीन अध्यक्ष डाक्टर सुन्दर सिंह बोहराज्यू, उहाँसँगै राप्रपामा आजदेखि आबद्ध हुनुभएका सम्पूर्ण साथीहरू, पार्टीका विभिन्न तहका साथीहरू र सञ्चारकर्मी मित्रहरू, केही दिन अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपालको बीचमा ऐतिहासिक र महत्त्वपूर्ण एकता भएको थियो र करिब 2 हप्ता नपुग्दै आज नेपाल नागरिक पार्टी र नेपाल आवाज पार्टी पनि राप्रपामा एकताबद्ध भएको छ। यसले देशमा एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्ने हाम्रो अभियानमा महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने मैले आशा र विश्वास लिएको छु।
र यस ड्यासमा अवस्थित र आसन गरिरहनुभएका अध्यक्ष श्री राजेन्द्र लिङ्गदेनज्यू र सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टीका पदाधिकारीहरू र मान्यजनहरू र मेरा एकदमै मित्र र मान्यजन डाक्टर सुरेन्द्र भण्डारीज्यू र म धेरै यो तपाईँहरूसँग यसलाई औपचारिकता भन्दा पनि एकदमै स्पेसल वेमा लैजान चाहन्छु। र यहाँनिर एउटा म कहाँबाट जोड्न चाहन्छु भने माधव प्रसाद घिमिरेको जुन यो रहौँला कहाँ हामी यो देशै नरहे भन्ने गीतमा सम्झना गराउँदै तपाईँहरूसँग यो मुलुक रोइरहेको छ र मुलुक रोइरहेको अवस्थामा, मुलुक सङ्कट भइरहेको अवस्थामा हामीले विभिन्न कोणमा नागरिक समाजहरू, त्यसपछि बुद्धिजीवी समाजहरू, राजनीतिज्ञहरू र त्यस्ता धेरै अभियन्ताहरू र यो राष्ट्रलाई राष्ट्रियताप्रति एकदम गम्भीर, राष्ट्र र राष्ट्रियताप्रति एकदमै संवेदनशील व्यक्तित्वहरूसँग निरन्तर निरन्तर हामी छलफल गर्दै गर्दै विभिन्न अभियान, कार्यक्रम र यस्ता खालका एकदम यो राष्ट्रलाई एउटा टेवा दिने खालको हामीले धेरै त्यस्ता खालका प्रोग्रामहरू चलाउँदै आएको र आज यो मुलुकमा एउटा विषम परिस्थिति आएको छ र हामीले एउटा अन्वेषण गर्ने, सर्वे गर्ने, रिसर्च गर्ने र त्यसलाई चाहिँ एकदमै आम नागरिकभित्र चाहिँ एउटा कसरी अगाडि बढाउने र यो मुलुकलाई चाहिँ कसरी हामी समृद्ध बनाउन सक्छौँ र यो मुलुकलाई कसरी जगेर्ना गर्न सक्छौँ र जीवन्त राख्न सक्छौँ भन्ने विषयमा निरन्तर हामी त्यस्ता बुद्धिजीवी सर्कलहरूसँग पनि कुराकानी गऱ्यौँ, छलफल गऱ्यौँ। र त्यसै गरी रिसर्च गर्ने क्रममा हामी विभिन्न पार्टीहरूसँग, त्यो पार्टीहरूसँग एकदमै छलफल गऱ्यौँ, त्यसका व्यक्तित्वहरूसँग, त्यसका नेतृत्वहरूसँग र त्यस्ताहरू छलफल गर्दाखेरि यो मुलुक रोइरहेको तर उहाँहरूको त्यति संवेदनशील र गम्भीर नभएको अवस्था हामीले महसुस गऱ्यौँ। र त्यसरी महसुस गर्दा हामीले चारवटा कुराहरू पायौँ र चारवटा कुरा म आज यो तपाईँहरूसँग पत्रकार सम्मेलनमा कुरा गर्न जाँदा यो सम्पूर्ण नेपाली र नेपालमा बस्ने र विदेशमा बस्ने व्यक्तित्वहरूले पनि र त्यो लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, त्यो प्रबुद्ध व्यक्तित्वहरू, सामाजिक र नागरिक अभियन्ताहरू, यो समाजका सबै त्यस्ता वर्ग तहका व्यक्तित्वहरूले बुझ्नुपर्ने अवस्था छ। किनभने हामी चारवटा मूलत त्यो कुरामा पुगेको छौँ। पहिलो, राष्ट्र र राष्ट्रियता नै खतरामा छ, हाम्रो यो ठम्माइ हो, हाम्रो यो बुझाइ हो। त्यसकारण गहिरो संवेदनशील भएर हामीले छलफल गऱ्यौँ र छलफल गर्ने क्रममा हामीले धेरै जस्ता कुराहरू गऱ्यौँ, जसरी हामीले एउटा राष्ट्रिय शक्ति बनाउनुपर्छ, यो राष्ट्रिय शक्तिमा पनि राष्ट्रलाई जोगाउने, जगेर्ना गर्ने र जीवन्त बनाउने एउटा शक्ति बनाउनुपर्छ भन्ने क्रममा, त्यसै क्रममा मेरो डाक्टर सुरेन्द्र भण्डारी लगायतका धेरै व्यक्तिहरूसँग यहाँ रविन्द्र मिश्रज्यूसँग पनि धेरै त्यो कालखण्डमा हामीले कुरा गऱ्यौँ र हामीले अरू पार्टीसँग कुरा गर्दाखेरि त्यस्ता खालका हामीहरू कामै रिसर्च गर्ने हो र यहाँ व्यथिति, विसङ्गति र भ्रष्टाचार मौलाएको देख्यौँ र आम नागरिकहरू रोइरहेको देख्यौँ। र अर्को हामीले के पनि गऱ्यौँ भने ये हामी एकदमै भदौ 23 र 24 को सिंहदरबार जलिरहँदा, संसद भवन जलिरहँदा कोही पनि यहाँनिर नागरिक समाज होस् या कुनै पनि त्यस्तो व्यक्तिहरू संवेदनशील नभएको देखियो। र त्यसै गरी हामीले यहाँनिर कति घरबाट पैसा निस्के, कति त्यस्ता खालका व्यथितिका कुराहरू निस्के र आज हामी प्रश्नै प्रश्नमा जाँदा Nepal, the nation is in hard situation, it's in predicament, the situation is very very pandemic. र यो सिचुएसनमा what we suppose to do or what we suppose not to do भन्ने खालको कुरा आइसकेपछि हामी राजेन्द्र लिङ्गदेनज्यूसँग चाहिँ एउटा संवाद गऱ्यौँ र त्यो संवादले एउटा निष्कर्ष आयो र मुलुक बचाउनको लागि ठिक छ, हामी पनि एउटा राष्ट्रिय शक्ति पृथ्वी पथलाई हामी सोच्दै, त्यो पथलाई हामी अङ्गीकार गर्दै, त्यसबाट आएका हरेक सन्देश उपदेशलाई हामी पनि आत्मसात गर्दै यो राष्ट्र र मुलुकलाई कसरी बचाउने भन्ने विषयमा हामी घनीभूत छलफल गऱ्यौँ र त्यो घनीभूत छलफलले एउटा निष्कर्षको रूपमा आज तपाईँहरूसँग यो पत्रकार साक्षात्कार गर्दैछौँ र राजेन्द्र लिङ्गदेनज्यूलाई पनि धन्यवाद छ। हामी र उहाँको कुरा मिलेकोमा धेरै धेरै हामी खुसी छौँ। र अन्तमा हामी एउटा यो देशलाई यो हाम्रो पुर्खाले यहाँहरूलाई चाहिँ हेक्का रहोस् र सम्पूर्ण नेपालीहरूले, नागरिक समाजले बुझ्न पर्नेछ कि यो देश यसरी आर्जिएको थियो, मकैको खोस्टाको जुत्ता लगाएर र त्यो फेरि त्यही मकै नै पोलेर खाएर त्यो 25 गते असोज हाम्रा पुर्खाहरूले योलाई चाहिँ एउटा समग्र राष्ट्र बनाइदिएको थियो र आज त्यो राष्ट्रमा हामी यहाँनिर छौँ। र कुनै दिन हामी तरबारको धार र खुकुरीको धारबाट यो देशलाई हामीले बचाइरहेको थियौँ भने आज हामी कलम र बुद्धि लगाएर यो देशलाई फेरि एकीकरण र एकता गर्दै लैजान पर्छ भन्दै हामी हाम्रो कलमलाई तिखारेको छौँ र हाम्रो बुद्धिलाई पनि तिखारेको छौँ आदरणीय साथीहरू। त्यसकारण यो कलम र बुद्धिलाई तिखार्दै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकदम समग्र उत्सर्गमा लग्दै राष्ट्रिय एकताको रूपमा यो देशलाई राष्ट्रियताको एउटा समृद्ध गर्ने, देश बचाउने र यसका खाकाहरू एकदम स्पष्ट र प्रष्ट लिएर त्यहाँमाथि तपाईँहरूको पार्टीको अध्यक्षले हामीले घुस खानु भनेको या भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु भन्नुभएको छ। त्यो सरह गइरहेको एउटा निष्ठावान, इमान्दार र कर्मठ नेपालीहरूले मात्र यो मुलुकलाई बनाउँछ र यसलाई समृद्ध गर्छ भन्ने हाम्रो बुझाइ, ठमाइ र जीवन्त बनाउनको लागि हामी कटिबद्ध भएर आज र आजबाट तपाईँहरूसँग सधैँ हातेमालो र सहकार्य गर्दै गन्तव्यसँग पुगेर नेपाल र नेपाली आमाको हामी आँसु पुस्नेछौँ र नागरिकहरूको हामीले सकेको जति उहाँहरूलाई चाहिँ मलम लगाउने कोसिस गर्दै म तपाईँहरूसँग फेरि अन्तिममा डाक्टर भोला रिजालले एउटा लेख्नु भएको छ, हामी के भन्छ देश एकदमै विषम परिस्थितिमा छ।
मानिसले हामी सांसद मन्त्री हुन भन्दा पनि हामी यो मान्यता स्थापित गर्नको लागि सके आफैले स्थापित गर्ने, नभएपछि छोरा नाति पुस्ताले स्थापित गर्छन्, तर यो मुद्दा मर्न दिनुहुन्न भनेर हामी लागेको मान्छेहरू सानो चित्त गर्नुहुन्न। अहिले बेला बनेको छ, समय आएको छ, यो समयलाई हामीले पूर्ण रूपमा सदुपयोग गरौँ र यो चुनावलाई आन्दोलनको रूपमा उपयोग गरौँ। अहिले लागौँ आफ्नो ठाउँमा, मानिसहरूले खोजिराखेको छ। राति 12-1 बजेसम्म पनि मधेसबाट, सुदूर पहाडहरूबाट मानिसहरूले फोन गर्छन्, मध्यरातमा फोन गर्छन्, खै तपाईँको पार्टीको मान्छे यहाँ हाम्रोमा कोही छैन, म फल्ना गाउँको मान्छे हुँ, यसपालि चाहिँ सबै मान्छेले हलोलाई भोट दिने भन्छ, राम्रो मान्छे उठाउनु पर्यो, तपाईँहरू आउनु पर्यो भनेर मानिसहरूले भनिरहेको छ। कुनै बेला हामीलाई देख्दाखेरि अपराधी जस्तो मान्छेहरूले व्यवहार गर्थे, छड्के पर्दै हिँड्नुपर्ने अवस्था थियो। तर आज मानिसहरूले यस प्रकारको सम्मानको दृष्टिकोणले हेरिरहेछ। त्यसकारण म सबै साथीहरूलाई अपिल गर्छु, राजनीति खास गरी हामीले सुरु गर्ने मानिसहरूले जसले यो पार्टी सुरु गऱ्यौँ, हामीले सांसद मन्त्री हुने भन्दा पनि मुद्दाका लागि सुरु गरेका थियौँ। र राजनीति भन्ने चिज फेरि यस्तो पनि हो, सबै मान्छे सांसद होइँदैन, सबै मान्छे मन्त्री होइँदैन, र सांसद मन्त्री हुने मात्रै ठुलो हुने, नहुनेहरू बर्बाद हुने भन्ने पनि हुँदैन राजनीतिमा। कैयौँ मानिसहरू सांसद भए, मन्त्री भए, अहिले कहाँ छन् थाहा छैन। तर जीवनमा कहिले सांसद मन्त्री नभएर पनि कैयौँ मानिस हाम्रा आदरणीय छन्, समाजमा पूजनीय छन् र राजनीति गरिराखेका छन्। सांसद मन्त्री हुनु मात्रै राजनीति होइन। र त्यसमाथि पनि राप्रपाको नेता कार्यकर्ताले बुझ्नुपर्छ, हामी एउटा कजको पछि छौँ, एउटा मुद्दाको पछि, कारणको पछि छौँ। म त आज पनि चाहिँ नि भन्छु, म सांसद नहुन तयार छु। हामीले एकचोटि अब बिटुलियो भने पनि चाहिँ बिटुलियो भन्दा हुन्छ मन्त्री एकचोटि भइहालियो, तर अब कहिले भइँदैन भने पनि मलाई केही छैन। तर यो मुद्दा स्थापित हुनु पर्यो। मलाई व्यक्तिगत चाहना भन्नुहुन्छ भने म अहिले यो पार्टीको नेतृत्व गरिराखेको छु, मैले नेतृत्व गरेको बेला यो मुद्दा स्थापित होस्। तर मैले सकिनँ भने पनि यो मुद्दालाई कमजोर बनायो भन्ने अभियोग मेरो जीवनमा नलागोस् भन्ने मेरो चाहना छ। कारणले म सबै प्रकारको सम्झौता गर्न तयार छु, तर साथीहरूले गलत सम्झौताका लागि, गलत कामका लागि मलाई प्रेरित नगरिदिनुहोस्। मैले सधैँ भन्छु र आज अहिले अन्त्यमा पनि चाहिँ नि भन्छु कि म पनि मान्छे हो, मेरा पनि मानवीय कमी कमजोरीहरू होलान्, त्रुटि होलान्, छलफल गरौँ, सच्याएर जानुपर्ने कुरा मैले पनि सच्याउँछु, तर मैले पार्टी हित विपरीत काम गरेको छैन, पार्टीलाई कमजोर बनाउने खालका कुनै निर्णयहरू गरेको छैन र कुनै गल्ती गरेको छैन र गर्दिनँ पनि। त्यसकारण मेरो अपिल छ, सबै साथीहरूले एकचोटि यो चुनावमा, यो लडाइँमा इमान्दारीपूर्वक मेहनत गर्नुहोस्, सहयोग गरिदिनुहोस्। तपाईँहरू सानो मन नगरिकन अब यो निर्वाचन रूपी आन्दोलनमा होमिनुहोस् भन्ने म अपिल गर्छु। फेरि पनि सबै आज सुरेनजी, सुन्दरजी।
यो मूलधार राजनीतिक शक्तिको बारेमा मेरा मित्र रविन्द्र मिश्रजी र हामीले 6-7 वर्ष अगाडिदेखि नै हामीले काम गऱ्यौँ। त्यसले मैले रविन्द्रजीको बारेमा अन्तिममा भन्छु भनेको नि हो। तर मभन्दा पहिला रविन्द्रजी राप्रपामा आउनुभयो र नेतृत्व गरिरहनु भएको छ। सायद मैले उहाँकै फुट स्टेप अपनाएँ होला, म आज आएको छु र रविन्द्रजीले मलाई एकदमै न्यानो स्वागत पनि गर्नुभएको छ। अब हामी तपाईँहरू सबैसँग सहकार्य गर्छौँ, तपाईँहरूको साथमा छौँ, पार्टीले दिएको जिम्मेवारी हामी पुरा गर्छौँ र यो पार्टीलाई एउटा मूलधार राजनीतिक शक्ति बनाउनको लागि हाम्रो बुद्धि, विवेक, क्षमताले भ्याएसम्म निष्ठापूर्वक काम गर्नेछौँ भन्दै म पुनः राष्ट्रिय प्रजातन्त्र पार्टी र यसका अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
गर्दै नेपालको गौरव, सभ्यता एवं सनातन संस्कृतिको जगेर्नाबाट मात्रै मुलुकको रक्षा हुन सक्छ भन्ने विश्वास र अठोटका साथ यो एकीकरण गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आत्मसात गरेका राजनैतिक एजेन्डाले मात्रै मुलुकको राजनीतिक निकास सम्भव छ भन्ने निचोडमा नेपाल नागरिक पार्टी र नेपाल आवाज पार्टी पुगेको हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा, उद्देश्य, विधान, नियमावली, झन्डा एवं निर्वाचन चिन्हलाई स्वीकार गरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा एकीकरण भएको घोषणा गर्दछौँ। अन्तर्राष्ट्रिय जगतमा देखिएका राजनैतिक उथलपुथल पनि हामी जस्ता साना शान्तिप्रिय र आफ्नो गौरवमा अस्तित्व कायम गर्न चाहने मुलुकका लागि निकै संवेदनशील देखिएका छन्। साना तथा कमजोर राष्ट्रहरूको सार्वभौमिकताको रक्षा गर्न अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय जगत धर्मरायको आभास भएको छ। यस्तो अवस्थामा नेपालमा पनि मुलुक विरोधी क्रियाकलापहरू घोषित अघोषित रूपमा बढिरहेको अवस्था गम्भीर र चिन्ताजनक छ। तसर्थ राष्ट्र राष्ट्रियताप्रति माया गर्ने प्रत्येक नेपाली नागरिक सचेत हुने बेला उत्पन्न भएको छ। राष्ट्र र राष्ट्रियता बचाउन सक्ने एक सशक्त राजनीतिक शक्ति निर्माण हुनु आजको हाम्रो।